नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यो नयाँ भिडियोमा। साथीहरू, आज दोहा कतारको चारवटा डिमान्ड लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। यो चाहिँ पहिला डिमान्ड पेपर छ। माथि देखाइरहेछ कतारमा रोजगार र साइडमा कम्पनीको नाम देखाइरहेछ खुलुद फार्मेसी सहर दोहा। खुलुद फार्मेसीबाट डिमान्ड आएछ सहर दोहाबाट। यहाँ चाहिँ लट नम्बर देखाइरहेछ 289544 र अप्रुभल मिति देखाइरहेछ 2080 साल 4 महिना 9 गतेमा डिमान्ड अप्रुभल भएको थियो। र कामदारको पदमा देखाइरहेछ एक नम्बरमा जेनरल क्लिनर चाहियो 17 जना पुरुषमा, सेलरी 1000 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 35,860 रुपियाँ। त्यस्तै दुई नम्बरमा देखाइरहेछ ड्राइभर चाहियो 3 जना पुरुषमा, सेलरी 1700 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 60,962 रुपियाँ। यिनीहरूलाई ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसारले छ। एक दिनमा 8 घन्टा ड्युटी छ, हप्तामा 6 दिन काम छ, वार्षिक बिदा कम्पनीको नियमअनुसारले छ, खानाको सुविधा र बस्ने सुविधा कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। साथीहरू, यसै पेपरमा एउटा अझै कम्पनी छ, त्यो कम्पनीको नाम देखाइरहेछ सिटी टास्क फोर्स र पूर्व स्वीकृति मिति देखाइरहेछ 2080 4 महिना 10 गतेमा डिमान्ड अप्रुभल भएको थियो। सहर दोहाबाट यो डिमान्ड पनि आएछ। एलटी नम्बर देखाइरहेछ 289974 र कामदारको पदमा देखाइरहेछ सेक्रेटरी गार्ड चाहियो 30 जना पुरुषमा, सेलरी चाहिँ 1500 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 53,790 रुपियाँ। ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसारले छ। एक दिनमा 8 घन्टा ड्युटी छ, हप्तामा 6 दिन काम छ, वार्षिक बिदा कम्पनीको नियमअनुसारले छ, खाना बस्न कम्पनीले दिन्छ, एग्रिमेन्ट चाहिँ साथीहरू 2 वर्षको हुन्छ। अब यो दुईटै डिमान्डको इन्टरभ्यू देखाइरहेछ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ, मिति 2080 साउन 18 गते 3 अगस्त 2023 मा हुनेछ। र जुन मेन पावरमा यो डिमान्ड आएछ मेन पावरको डिटेल तल देखाइरहेछ। मेन पावरको नाम रहेछ Saptakoshi human resource private limited, Tilganga 9 Kathmandu. Tel number देखाइरहेछ 977014583525 र अझै एउटा नम्बर 5483524 र यहाँ चाहिँ तल जिमेल आइडी देखाइरहेछ info@saptakoshihr.com। यो चाहिँ यो मेन पावरको जिमेल आइडी छ। अब साथीहरू, अर्को जुन डिमान्ड पेपर छ त्यो पेपर पनि स्क्रिनमा सो भइरहेछ। माथि देखाइरहेछ कतारमा रोजगार र कम्पनीको नाम देखाइरहेछ तमिर इन्जिनियरिङ कन्ट्र्याक्टिङ हैन, सहर दोहा देखाइरहेछ। यसको जुन एलटी नम्बर छ त्यो एलटी नम्बर देखाइरहेछ 289959, 289959 डिमान्डको लट नम्बर छ। अप्रुभल मिति देखाइरहेछ 2080 4 महिना 10 गतेमा यो डिमान्ड पनि अप्रुभल भएको थियो। कामदारको पदमा देखाइरहेछ एक नम्बरमा लेबर सर्भिसको लागि 10 जना पुरुष चाहियो, सेलरी 1000 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 35,860 रुपियाँ। त्यस्तै दुई नम्बरमा देखाइरहेछ लेबर चाहियो 9 जना पुरुषमा, सेलरी चाहिँ 1000 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा सेम छ 35,860। र ओभर टाइमको सुविधा कम्पनीको नियमअनुसारले छ। एक दिनमा 8 घन्टा ड्युटी छ, हप्तामा 6 दिन काम छ, वार्षिक बिदा कम्पनीको नियमअनुसारले छ, खाना बस्न कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको छ। अन्तर्वार्ताको डेट देखाइरहेछ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ, मिति 2080 साउन 18 गते 3 अगस्त 2023 मा हुनेछ। र जुन मेन पावरमा डिमान्ड आएछ त्यो मेन पावरको नाम रहेछ royal international overseas private limited, Samakhosi 29 Kathmandu, श्रम इजाजत नम्बर 1034/072/073। यो चाहिँ यो मेन पावरको लाइसेन्स नम्बर छ हैन। श्रम इजाजत नम्बर भनेको नेपाल गभर्नमेन्टले यो मेन पावरलाई जुन लाइसेन्स दिएछ त्यो लाइसेन्स नम्बर छ। र त्यस्तै नाम देखाइरहेछ royal work force recruitment company private limited र टेल नम्बरमा देखाइरहेछ 49852294 र अझै एउटा नम्बर छ 4985295 र अझै एउटा मोबाइल नम्बर छ 9801255512 र इमेल आइडी देखाइरहेछ inforoyal1034@gmail.com। अब साथीहरू, अर्को जुन 3 नम्बरको डिमान्ड पेपर छ त्यो पेपर पनि स्क्रिनमा पपअप भइरहेछ। माथि देखाइरहेछ कतारमा रोजगार र कम्पनीको नाम देखाइरहेछ अरुण भ्याली हैन, कन्ट्र्याक्टिङ क्लिनिङ एन्ड सर्भिस, सहर कतार दोहा देखाइरहेछ र एलटी नम्बर देखाइरहेछ 289880। अप्रुभल मिति देखाइरहेछ 2080 4 महिना 9 गतेमा यो डिमान्ड अप्रुभल भएको थियो। कामदारको पदमा देखाइरहेछ एक नम्बरमा लेबर चाहियो 11 जना पुरुषमा, सेलरी 1000 कतारी रियाल हुन्छ। त्यस्तै यहाँ देखाइरहेछ दुई नम्बरमा फोरमेन चाहियो 1 जना, सेलरी 2500 कतारी रियाल हुन्छ। त्यस्तै यहाँ चाहिँ 3 नम्बरमा देखाइरहेछ जेनरल क्लिनर वर्कर चाहियो 6 जना पुरुषमा 1 जना महिलामा, सेलरी 1000 कतारी रियाल हुन्छ। त्यस्तै 4 नम्बरमा देखाइरहेछ ब्रेक मेसन चाहियो 4 जना पुरुषमा, सेलरी 1200 कतारी रियाल हुन्छ। त्यस्तै यहाँ चाहिँ 5 नम्बरमा देखाइरहेछ पाइप वेल्डर चाहियो 2 जना पुरुषमा, सेलरी 1200 कतारी रियाल हुन्छ। त्यस्तै 6 नम्बरमा देखाइरहेछ मेसन चाहियो 3 जना पुरुषमा, सेलरी चाहिँ 2100 कतारी रियाल हुन्छ। साथीहरू, यस्तै पेपरमा एउटा अझै कम्पनी छ, कम्पनीको नाम रहेछ अल अल सदाब क्लिनिङ एन्ड सर्भिस र अप्रुभल मिति देखाइरहेछ 2080 4 महिना 10 गते। र यो डिमान्ड चाहिँ साथीहरू पुनः विज्ञापन छ। एलटी नम्बर देखाइरहेछ 289944 र सहर कतारबाट यो पनि डिमान्ड आएछ। कामदारको पदमा देखाइरहेछ लेबर चाहियो 2 जना, सेलरी 1000 कतारी रियाल। 2 नम्बरमा देखाइरहेछ जेनरल क्लिनर वर्कर चाहियो 11 जना पुरुषमा, सेलरी चाहिँ साथीहरू 1000 कतारी रियाल। त्यस्तै यहाँ चाहिँ 3 नम्बरमा देखाइरहेछ मार्केटिङ रिप्रेजेन्टेटिभ चाहियो 3 जना पुरुषमा, सेलरी चाहिँ 2100 कतारी रियाल। त्यस्तै 4 नम्बरमा देखाइरहेछ फोरम्यान चाहियो 10 जना, सेलरी 2500 कतारी रियाल। त्यस्तै यहाँ चाहिँ 5 नम्बरमा देखाइरहेछ सुपरभाइजर चाहियो 6 जना पुरुषमा र 2 जना महिलामा, सेलरी 2500 कतारी रियाल हुन्छ। त्यस्तै एडमिनिस्ट्रेटर सुपरभाइजर चाहियो 2 जना महिलामा, सेलरी चाहिँ 2500 कतारी रियाल हुन्छ। अब यिनीहरूलाई सबै कुरा सेम छ। एक दिनमा ओभर टाइम, एक दिनमा 8 घन्टा ड्युटी, हप्तामा 6 दिन काम, कम्पनीको नियमअनुसारले ओभर टाइम, खाना बस्न कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। र अन्तर्वार्ताको डेट देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ, मिति 2080 असार 18 गते 3 अगस्त 2023 मा हुनेछ। र जुन मेन पावरमा डिमान्ड आएछ, मेन पावरको नाम रहेछ United World Man Power Private Limited, Sinamangal 9, Kathmandu र टेल नम्बरमा फोन नम्बर देखाइरहेछ, यसको फ्याक्स नम्बर पनि दिएछ। अब जुन साथीहरू लास्ट नम्बरको जुन 4 नम्बरको डिमान्ड पेपर छ, यो पेपर पनि स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ free visa, free requirement, free tickets सहित कतारमा रोजगारको अवसर। त्यस्तै यहाँ चाहिँ सहर दोहा कतार देखाइरहेछ। एलटी नम्बर देखाइरहेछ 289960। अप्रुभल मिति देखाइरहेछ 2080 4 महिना 10 गते। कम्पनीको नाम देखाइरहेछ क्याफेर कम्पनीबाट डिमान्ड आएछ। कामदारको पदमा देखाइरहेछ टेक्निसियन चाहियो जेनरल क्याटेगोरीका 35 जना पुरुषमा, सेलरी चाहिँ 1200 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 43,032 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 2 नम्बरमा देखाइरहेछ इन्स्टल टेक्निसियन चाहियो 4 जना पुरुषमा, सेलरी चाहिँ साथीहरू 1200 कतारी रियाल हुन्छ, त्यहाँनिर 43,032 रुपियाँ। अब यिनीहरूलाई पनि ओभर टाइमको सुविधा कम्पनीको नियमअनुसारले छ र प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ र हप्तामा 6 दिन काम छ। वार्षिक बिदा कम्पनीको नियमअनुसारले छ, खाना बस्न कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको छ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2080 साउन 18 गते 3 अगस्त 2023 मा हुनेछ। र यहाँ चाहिँ साथीहरू एउटा कुरा लेखेछ, यसै कम्पनीका लागि स्काफोल्डरको पनि माग भई आएको हुँदा निःशुल्क परामर्श लागि सम्पर्क गर्नुहोस्। अब जुन साथीहरू स्काफोल्डरको काम चाहिँ जानेको छौ, यसै कम्पनीको लागि स्काफोल्डिङको पनि माग छ, तपाईँहरू स्काफोल्डिङमा पनि एप्लाई गर्न सकिन्छ। जुन मेन पावरमा डिमान्ड आएछ, मेन पावरको नाम रहेछ Qatar International Man Power Private Limited र गभर्मेन्टले लाइसेन्स दिएछ, त्यो लाइसेन्स नम्बर देखाइरहेछ 1578/079/80 र टोखा 05 बासुधारा काठमाडौँ र फोन नम्बर देखाइरहेछ 015914971 र मोबाइल नम्बर छ 9846964971 64971। यो चाहिँ यो मेन पावरको लाइसेन्स नम्बर र कन्ट्याक्ट नम्बर सबै छ। त ल साथीहरू, आजको यो भिडियोमा दोहा कतारको चारवटा डिमान्ड म तपाईँहरूको अगाडि चाहिँ एक्सप्लेन गरेको। भिडियो चाहिँ साथीहरू कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग पनि सेयर गरिदिनु र अगाडि दिनमा अझ यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर जानुहोस्। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.